संविधान जारी हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री, उहाँको नै टोयलेटमै चिप्लिएर मृत्यु। हेर्नुहोस् है, संविधान जारी गर्ने कर्ता सुवास नेम्बाङ, उहाँको पनि टोयलेटमै चिप्लिएको भन्ने सम्मको कुरा आएको छ। टोयलेटमै लडिरहेको अवस्थामा फेला पऱ्यो भने यस्तै चिप्लेरै अथवा केही भएको हुनसक्छ। यो के हो? यो संयोग मात्रै हो कि यहाँ केही छ? कतै रहस्य त छैन? शङ्का गर्ने कि आशंका गर्ने ठाउँहरू जनताको आँखामा छारो हालेको यो लिखित कुरा छ। यो सब म कटिङ छ मसँग पत्रिकाको यो कुरा। 2-3 दिन अगाडिसम्म मात्रै चाहिँ तपाईँको पार्टीको कार्यक्रममा धरानतिर गएर आउनु भएको छ उहाँ, होइन? गएर आउने बित्तिकै उहाँ ज्वरो आएको छ उहाँलाई। 102 डिग्रीको ज्वरो आएको मान्छे, पूर्व सभामुख जस्तो मान्छे हस्पिटल नगएर कसरी घरमा बस्न सक्छ? 102 डिग्रीको ज्वरो आउँदाखेरि हस्पिटल जान रिफर नगर्ने डाक्टर कस्तो होला हेर्नुहोस्। नेतालाई जबकि पेट दुख्यो भने जापान जान्छन्। जनताको छोरोछोरी त विदेश गयो भनेको नेता छोरीछोरी पनि कोही घरमा नबस्ने रहेछ, सब विदेशै जानुपर्ने स्थिति रहेछ नि त। भएका दुईवटा छोरा पनि दुईटै, एउटा चाहिँ तपाईँको अस्ट्रेलिया, एउटा चाहिँ युके। राजनीतिक इतिहासमा नाम जस्तै सुवास छरेको व्यक्ति हो क्या सुभाष चन्द्र नेम्बाङ भनेको चाहिँ। मृत्यु पनि मान्छेपछि फरक हुँदो रहेछ, होइन? देशभक्त छोरो मर्दा चाहिँ देशै रुँदो रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निमित्त कसैले प्रयोग गरेको हो कि? ढाकाकुमार श्रेष्ठलाई धुरु धुरु रुनु भएको छ, मन्त्री पद मात्रै बिक्री भयो र यहाँ, यो मात्रै पहिलो हो र अनौठो हो र भने। अब त्यहाँ कोर टिम कोर टिम भन्दैछन् उनी, होइन? तर उनलाई के थाहा छैन भन्दा यी ठुला पार्टीहरूभित्र चोर टिम छ भन्ने उनलाई थाहा छैन। देख्नु भएन सुन चोरेको, बालुवाटार चोरे देख्नु भएन। अब प्रमाण भएको भए जुन दिन उहाँलाई सांसद पदबाट हटाइयो नि, त्यो हटाउनुभन्दा एक दिन अगाडि जुन स्पष्टीकरण लिएको थियो त्यो स्पष्टीकरण लिएकै दिन उहाँले सबै कुरा देखाउनु पर्थ्यो क्या। मोहनजङ थापा, अब उहाँ रवि लामिछानेको वास्तवमा फ्यामिली जस्तैको मान्छे रहेछ, उहाँले दिएको पनि त होइन रहेछ नि, मागेको मात्रै रहेछ, फेरि तिर्छु भनेर मागेको रहेछ नि त। अनि त्यो तिर्छु भनेर भन्ने कुरा चाहिँ किन उहाँले काट्नु पर्यो फेरि दुर्गा प्रसाईले? दुर्गा प्रसाईसँग त कुराकानी गर्ने गाह्रो हुने भइसक्यो, सबै कुरा रेकर्ड गर्नु हुँदो रहेछ उहाँ। हेर्नुहोस्, मेरै मोबाइलबाट पारासँग चाहिँ केपी शर्मा ओली हजुरबाले कुरा गरे भनेर भनिदिनु भएको छ, नातिको चाहिँ दिमाग फुस्क्यो भनेर भनिसक्नु भयो त हजुरबाले।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
एउटा दुःखद घटनाबाटै आजको विषयवस्तु उठान गरौँ। नेपाली राजनीतिका एउटा तारा सुवास चन्द्र नेम्बाङ, एमाले नेता, उहाँको गैरात निधन भएको छ। सुवास चन्द्र नेम्बाङलाई सम्झँदा यहाँले कसरी सम्झनुहुन्छ?
अब पहिलो कुरो त स्वर्गीय सुभाष चन्द्र नेम्बाङ जो नेपालको संविधान निर्माण गर्ने क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यति मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै जीवनमा जम्मा 5-7 वर्ष प्राध्यापन पेसा बाहेक अरू सबै चाहिँ आफ्नो जीवनको चाहिँ समय नेपालको राजनीति, नेपालको विकास, नेपालको स्थिरता, शान्ति र संविधानसम्म चाहिँ उहाँको भूमिका देखिन्छ। र स्वर्गीय सुभाष चन्द्र नेम्बाङलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र अब यो घटनाले के देखिन्छ भन्दा अब उमेरको हिसाबले पनि उहाँ 2009 सालमा जन्मिनु भएको रहेछ, 2080 भनेपछि 71 पुगेर 72 मात्रै वर्ष, होइन? अब हिजो अस्ति मात्रै पनि उहाँ चाहिँ पार्टीको कार्यक्रममा होइन चाहिँ तपाईँको हिँडिरहेको मान्छे। र यो के चाहिँ तपाईँको एउटा चाहिँ भवित मृत्यु भनेको त्यो असम्भवावी कुरा हो, होइन? त्यो कतिखेर के हुन्छ थाहा छैन। तर पनि के छ भन्दा नेपालको राजनीतिको एउटा राजनीतिक इतिहासमा नाम जस्तै सुवास छरेको व्यक्ति हो क्या सुभाष चन्द्र नेम्बाङ भनेको चाहिँ, हेर्नुहोस्। र उनी शालीन, भद्र, कहिले पनि उनले रुखो शब्द र घोचपेच गरेका शब्दहरू प्रयोग गरेको सुनिएन। र धेरै चाहिँ तपाईँको चाहिँ पार्टीभित्रका होस्, पार्टी बाहिरका होस् अथवा गठबन्धन अथवा अरू दलका नेताहरूलाई समेत मिलाउन सक्ने क्षमता भएको व्यक्ति र कसैलाई मिलाउन पर्दाखेरि सुभाष चन्द्र नेम्बाङलाई पठाइसके पछाडि उनले सबैलाई चाहिँ मिलाएर चाहिँ अगाडि बढाउन सक्ने त्यो क्षमता भएको व्यक्ति चाहिँ सुभाष चन्द्र नेम्बाङ हो। त्यो हिसाबले चाहिँ उनी पटक पटक संविधान सभाको अध्यक्ष भए, सभामुख भए, होइन, मन्त्री भए र आजसम्म चाहिँ तपाईँको जीवनको लगभग 7 दशक पार गरिरहँदाखेरि करिब 6, 5.5, 5 दशक भनौँ न, करिब 5 दशक जति चाहिँ उहाँले सक्रिय राजनीतिमै बिताएको जस्तो चाहिँ देखिन्छ। र त्यसमा पनि हरेक निर्वाचन जित्दै आइरहनु भएको छ उहाँले। हेर्नुहोस्, 64 सालमा समेत उहाँले चाहिँ इलामबाट निर्वाचित भएर आउनु भएको छ, जबकि त्यति बेला नेपालका पूर्व प्रधानमन्त्रीहरू धेरैले चाहिँ तपाईँको चाहिँ अहिले भइरहेकाहरूले धेरैले हारेका थिए, होइन? त्यसो भने त्यो के देखिन्छ भने उनी चाहिँ जनताको मन मनमा बस्न सफल, नाम जस्तो छ त्यस्तै काम गरेर यो भनिन्छ नि मृत्युपछि मृत्यु पनि मान्छेपछि फरक हुँदो रहेछ होइन, देशभक्त छोरो मर्दा चाहिँ देशै रुँदो रहेछ भने जस्तो आज के सत्ता पक्ष होस् के प्रतिपक्ष होइन, नेपाली काङ्ग्रेसले समेत चाहिँ तपाईँको उनीहरूको जुन एउटा सप्ताहव्यापी कार्यक्रम थियो त्यो कार्यक्रम स्थगित गर्यो होइन।
हजुर,
सरकारले चाहिँ तपाईँको घोषणा गर्यो चाहिँ राष्ट्रिय चाहिँ तपाईँको चाहिँ राजकीय सम्मानका साथ बिदाई गर्ने भन्यो होइन, सार्वजनिक बिदाको घोषणा गरेको छ।
सार्वजनिक बिदा पनि।
अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा एउटा देशको हुनार छोरो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ राजनीतिले चाहिँ गुमाउनु पर्यो, यो सबैलाई शोक छ। र तर पनि के हुन्छ भन्दा मृत्यु अस्वाभाविक भन्ने छैन, स्वाभाविक हो, सबैलाई चाहिँ तपाईँको त्यो भोग्नै पर्छ। जन्म मृत्यु भन्ने कुरा चाहिँ तपाईँको हुन्छ नै हरेकको जीवनमा। तर केही गर्छु भन्ने आशा र मुलुकलाई के गर्नुहुन्छ भन्ने त्यस्तो भिजन देखिएको कारणले गर्दाखेरि आम नेपालीको चाहिँ तैँले अहिले चाहिँ तपाईँको आँखामा चाहिँ आँसु देखिएको छ। त्यस गर्दा अब यसरी उहाँलाई चाहिँ हामीले चाहिँ अब विदाई त गर्नु पर्यो, तैपनि के देखिन्छ भन्दा एउटा इतिहासमा नाम लेखाउन सक्ने होइन, सुभाष चन्द्र नेम्बाङ भनिसके पछाडि संविधान दिन सक्ने व्यक्तिको रूपमा चाहिँ इतिहासमा चाहिँ उहाँले नाम दर्ज गरेर जानुभयो
जस्तो उहाँको धेरै व्यक्तिहरूले आम सर्वसाधारण पनि राजनीतिक दलदेखि सबै अघि यहाँले प्रशंसा पनि गरिहाल्नुभयो। संविधानबाट संविधान जारी गर्ने बेला र त्यति बेला सभाध्यक्षमा उहाँले खेलेको भूमिका, उहाँको दोस्रो पाटो उहाँ चाहिँ कानुन मन्त्री पनि बन्नुभयो होइन, अरू सामान्य प्रशासन मन्त्रालय पनि चलाउनु भयो। तर तीभन्दा पनि सम्झने पाटो चाहिँ जुन संविधान सभाको अध्यक्षको रूपमा उहाँको भूमिका थियो, त्यो भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो। अब यहाँनिर चाहिँ हेर्नुहोस् है, अब 62-63 को जनआन्दोलन पछाडि अन्तरिम संविधान बन्यो। अन्तरिम संविधान निर्माण हुने बित्तिकै चाहिँ नेपालमा चाहिँ उनले चाहिँ पहिलो सभामुखको रूपमा होइन भूमिका निर्वाह गर्नुभयो। अब भूमिका निर्वाह गर्दै जाने क्रममा पहिलो चाहिँ नेपालको संविधान सभाको निर्वाचनबाट संविधान प्राप्त हुन सकेन होइन। अब कुन कुन कति देशी विदेशी सबै शक्तिले खेले होलान्, सबैको इन्ट्रेस्ट थियो होला। दोस्रो संविधान सभाको निर्वाचन गर्न पनि अब आवश्यकता आयो र दोस्रो संविधान सभाको निर्वाचनको पनि अन्तिम अन्तिममा चाहिँ तपाईँको नेपालले चाहिँ तपाईँको चाहिँ संविधान पायो होइन। अब त्यस हिसाबले हेर्दाखेरि यहाँ के देखिन्छ भन्दा संविधान जारी गर्ने क्रममा चाहिँ त्यो निर्माण गर्ने क्रममा उहाँको भूमिका कस्तो थियो, कस्तो हुन पर्थ्यो, पार्टी अथवा देशले चाहेको जस्तो संविधान भयो कि भएन, अथवा हामीले चाहेको भन्दा बढी चाहिँ तपाईँको अरूको इन्ट्रेस्ट त्यहाँ लादियो कि भन्ने विषयमा उहाँ पनि कन्ट्रोभर्सीमा चाहिँ पर्नुभयो, पर्न चाहिँ हेर्नुहोस् है। किन भन्दा यो कुरा आम नेपाली नागरिकले भनेको कुरा हो त्यतिखेर होइन। किन भन्दा त्यहाँ संविधान जारी हुनुभन्दा अगाडि 2 दिन अगाडि त्यहाँ मत सर्वेक्षण भएको थियो, सङ्घीयताको विषय के हो, धर्मनिरपेक्षताको विषय के हो।
हजुर
किन भन्दा 62-63 को आन्दोलनको एजेन्डा त त्यो थिएन होइन, थिँदै थिएन नि, मै हिँडेको हो नि।
हजुर,
अनि कसरी त्यो आयो, कसले ल्यायो भन्दाखेरि मान्छे के भन्थे भन्दा सुभाष चन्द्र नेम्बाङले त्यो घुसायो, कृष्ण सिटौलाहरूले त्यो कुरा घुसाए होइन भनेर आक्षेप छ।
उहाँमाथि ठुलो आक्षेप पनि छ।
हेर्नुहोस् है, हिलो छेपिएको पनि छ उहाँमाथि। अब उहाँले त्यो कुरा विभिन्न समयमा स्पष्टीकरण त दिँदै आउनु भएको छ, तर जनताले पत्याइरहेको छैनन् त्यो कुरालाई। हेर्नुहोस्, किन भन्दा उनी त्यति बेला चाहिँ संसदको होइन एउटा चाहिँ सभाध्यक्ष थिए, सभामुख थिए, कमसेकम 2 दिन लगाएर त्यो रिपोर्ट जुन तयार गरेको थियो त्यो पोका थियो नि, त्यो रहस्यको पोका, के रहस्यको पोका भन्नुपर्छ, त्यो रहस्यको पोका खोलिदिएर त्यहाँ जे रिजल्ट आउँछ त्यही कुरा संविधानमा लेखिदिएको भए आज अर्कै चाहिँ तपाईँको उहाँको हाइट हुन्थ्यो। हेर्नुहोस्, किन भन्दा जननेता एउटा राजनेता त्यो हिसाबको के हेर्नुहोस् है, त्यो हाइट हुन्थ्यो। तर त्यो विषयमा चाहिँ तपाईँको उहाँ चुक्नु भयो कि अथवा चाहिँ हस्तक्षेप चाहिँ तपाईँ उहाँले सहन सक्नु भएन कि के हो त्यो कुरा चाहिँ त्यो रहस्यमै गयो।
हजुर,
जसरी त्यो पोकाहरू खुलेनन्, यो पनि तपाईँको पोका खुलेन, अब उहाँ चाहिँ तपाईँको परलोक भइहाल्नुभयो एउटा। अर्को कुरो, त्यति बेला चाहिँ रामवरण यादव चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। हेर्नुहोस्, सुशील कोइरालाले पनि के भन्नुभएको छ भन्दा यो संविधानमा धर्मनिरपेक्षता कसले घुसायो त्यो मलाई पनि थाहा भएन, देशको कार्यकारीले भनेको कुरा। किन भन्दा सुशील कोइराला त एक्लो सिङ्गल मान्छे, अविवाहित होइन, उनलाई कुनै चाहिँ तपाईँको त्यो धन सम्पत्तिको लोभै थिएन। बुद्धनगरमा कोठामा बस्थे उनी त होइन, भतिजाहरूको चाहिँ कोठामा डेरामा बस्थे उनी, एउटा फ्ल्याटमा एउटा कोठामा कुचुरुक्क बस्थे। उनलाई के चाहिँ तपाईँको त्यो आश थियो, जम्मा दुईवटा औँठी थियो, दुईवटा ऊ मोबाइल थियो उहाँको सम्पत्ति भनेको जम्मा होइन, त्यो बाहेक अरू केही थिएन।
त्यस कारणले गर्दाखेरि उहाँले त्यो कुरा गर्नुभएको छ पछि। अनि उहाँले के भन्नुभएको छ भन्दा त्यो अलिक पछि एउटा कार्यक्रममा अब संविधान जारी भए पछाडि, संविधान जारी भइसके पछाडि कुरा, अब संविधान जारी भइसके पछाडि नेपालका प्रतिष्ठित मिडियाका पत्रकारहरू सबैले गाडी चढ्छन् भन्नुभएको छ उहाँले। हेर्नुहोस् है, यो लिखित कुरा छ, यो सब म कटिङ छ मसँग पत्रिकाको यो कुरा। हेर्नुहोस्, त्यो सुशील कोइरालाले भन्नुभएको कुरा हो। अब त्यो कुरा सत्य साबित पनि कसरी भयो भने अहिले बिग मिडिया हाउसका पत्रकारहरू सबैले चिल्ला गाडी चढ्छन्, सबैको काठमाडौँमा घर छ। हेर्नुहोस्, ठुला बाह्र भाइहरूका भनौँ न त्यति बेलाका, अन्त युट्युब मिडियाहरू त त्यति बेला थिएन। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो कुरा पनि सत्य साबित भएको छ। अर्को, संविधान जारी हुने बेलामा राष्ट्रपति रामवरण यादवले त्यति बेला तत्कालीन राष्ट्रपतिज्यूले किन विलम्ब गर्नुभएको थियो त्यो दिन? हेर्नुहोस्, उहाँलाई पनि थाहा थिएन। हेर्नुहोस्, यो धर्मनिरपेक्षताको कुरा यो देशको राष्ट्रपतिलाई नै थाहा हुन्न हुने, संविधानमा धर्मनिरपेक्षता सही छैन भन्ने कुरा ड्राफ्टमा नभएको कुरा पछि कसरी आयो, अनि प्रधानमन्त्रीलाई नै थाहा नहुने, अनि त्यो कुरा कसले हाल्यो भनेर चाहिँ एउटा उहाँमाथि आक्षेप चाहिँ छ
यो पाटोमा हो, यो आक्षेपको एउटा पाटोमा जस्तो आजै एउटा अनलाइन होइन, अब सुभाष चन्द्र नेम्बाङले गर्नुभएको कुराकानीमा आधारित भनेर नेपाल प्रेसमा त्यो हालिएको पनि छ कि जस्तो त्यति बेला 63 साल जेठ महिनाको 3 गते नेपाल अब हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष छ बन्ने छ भन्ने कुरो सुवास नेम्बाङले हाले भन्ने ममाथि आक्षेप छ, तर त्यस्तो होइन, त्यो त संसदले गरेको निर्णय हो भन्ने कुराहरू उहाँले त्यसमा एउटा प्रष्टीकरण त्यसरी दिनुभएको छ। दोस्रो चाहिँ जस्तो त्यति बेला जे जे निर्णयहरू भए अरू अरू पनि कतिपय विषयहरू जुन उहाँलाई जोडिएको पनि हो, तर त्यसमा त उहाँले होइन मैले एक्लैले चाहेर कहाँ गर्न सक्थेँ र त्यस्तो अवस्था होइन, त्यो संसद र राजनीतिक दलहरूकै समन्वयबाटै गरिएको हो भन्ने पनि कुराहरू छ। यो के हो यो विरोधाभास? अब फेरि अघि तपाईँले भनिहाल्नुभयो सुशील कोइरालाको भनाइदेखि त्यो कुराहरू छ
हो। त्यो अब यो हेर्नुहोस् है, यो छ एउटा कुरा। अनि अर्को कुरा के छ भने तपाईँले भनेको कुरामा चाहिँ त्यति बेला तपाईँ हामी प्रष्ट अनुभव गर्न सक्छौँ के विदेशीहरूको नेपालमा भ्रमण, विभिन्न तारे होटलहरूमा मिटिङ, विभिन्न पार्टीका गुट उपगुटका नेताहरूलाई विभिन्न चाहिँ ठाउँमा लगेर गरिएको काउन्सिलिङ, जातीय राज्यदेखि लिएर अनेक अनेक कुरा गरेर विभिन्न जात जातिलाई उचालेको, अहिले के उचालिएको छ, त्यति बेला उचालेको थियो हेर्नुहोस् होइन, उचालेको कुरा विभिन्न चाहिँ तपाईँको काठमाडौँका चाहिँ भ्यालीका वरिपरिका रिसोर्टहरूमा लगेर दिनरात सुताएर हेर्नुहोस् सांसदहरूलाई स्कुलिङ गरेका कुराहरू, यी सबै कुराहरू गुट उपगुटको कुराहरू त्यति बेला भएको हेर्नुहोस्, चरम विवाद आउनेका किसिमका गतिविधिहरू त्यतिखेर भएकै थिए। अब अन्तरिम संविधानमा हो ल त्यो कुरा हालिएको रहेछ, तर अन्तरिम संविधान त पूर्ण संविधान होइन नि। अनि पूर्ण संविधान 72 सालको असोज 3 गते जारी भयो, अन्तरिम संविधानमा त्यो हालेको कुरा त्यो थियो भने मुलुक गइसकेको थियो धर्मनिरपेक्षतामा भने, अनि त्यो 2 दिनको समय चाहिँ किन चाहिँ विभिन्न ठाउँबाट मत सर्वेक्षण गरे त? जनताको आँखामा छारो हालेको। त्यति मात्रै होइन, मान्छेको आरोप छ 600 करोड त्यतिखेर खर्च गरे युरोपियन युनियनहरूले, नर्वेजियन प्रोजेक्टहरूले भन्ने छ। त्यो कसले के के गर्यो हेर्नुहोस्, किन सिटौलाको पनि नाम मुछिन्छ त्यतिखेर हेर्नुहोस्, यही इस्युमा हेर्नुहोस् है।
हो। यहाँ सुवास नेम्बाङले फेरि कृष्ण सिटौला नभएको भए यो बन्दैन थियो हतार हतार। यो
हो, त्यस कारणले गर्दाखेरि उहाँ मुख्यतः उहाँ दुईजनाको नाम जोडिएको थियो विषयमा, र अहिले पनि मानिसहरू भन्छन् होइन, मिडियामा फेस गरेर भन्दैनन्, तर चाहिँ गाउँको चाहिँ कुरा गर्दाखेरि चिया पसलमा यिनीहरू यो कुरा गर्छन् क्या, कसले ल्यायो यो कुरा भन्दाखेरि उनीहरू यो गर्छन्। तर अब हामीले हरेक व्यक्तिको सबै कुरा चाहिँ उसले आफ्नो जीवनमा चाहिँ सफल अथवा चाहिँ सबै राम्रा गर्छन् भन्ने होइन, गर्दै जाँदाखेरि केही नराम्रा पनि हुन सक्छन्। कतिपय कुरा बाध्यताले हुन्छ, कतिपय कुरा प्रलोभनले पनि हुन्छ है, पद र प्रलोभनले पनि काम गर्छ। त्यस कारणले गर्दाखेरि अब उहाँ बाध्यतामा पर्नुभयो कि पद र प्रलोभनको निमित्त चाहिँ उहाँ फस्नुभयो, त्यो छुट्टै कुरा हो, तर फसेको कुरा चाहिँ यथार्थ हो, यो चाहिँ मान्नुपर्छ।
पद र प्रलोभनको पाटोमा उहाँले फेरि त्यसमा एउटा अर्को कुरा पनि के गर्नुभएको छ भने असोज 3 मा संविधान जारी नभएको भए त्यो संविधान बन्दैन थियो 72 सालको असोज 3 मा, र मलाई त्यो संविधान जारी नगराउनलाई पनि एक किसिमको दबाब थियो।
हेर्नुहोस्,
हुन त त्यति बेला नेपालमा एक किसिमको ठुलै दबाब थियो, खास गरी दक्षिणी छिमेकीले निरै चासोपूर्वक उसले हेरेको थियो। उहाँले के भन्नुभएको छ भने मलाई राष्ट्रपति प्रधानमन्त्री बन्ने तै होस्, यो अहिले सबै एजेन्डा यसरी राखेर यो छासमिस नगरा भन्ने कुराहरू गरेका थिए भन्ने पनि एउटा कुरा गर्नुभएको छ।
अब हो, अब यसमा विदेशी चाहिँ तपाईँको शक्ति राष्ट्रको भ्रमण भएकै हो त्यति बेला। त्यति मात्र होइन, तपाईँ हामीले देखेको हो विदेशी र चाहिँ तपाईँको चाहिँ छिमेकी राष्ट्रको एउटा राजदूत आएर द्वारिका होटल बस्दाखेरि नेपालका पूर्व प्रधानमन्त्रीहरू लाइन लाएर गए होइन, ब्यानर न्युज भनेको थियो नि, एउटा राजदूतलाई भेट्नको निमित्त पूर्व प्रधानमन्त्रीहरू जाने भनेर चाहिँ ब्यानर न्युज भनेर आएको थियो। हेर्नुहोस् कति मिल्छ कति मिल्दैन प्रोटोकलको हिसाबले। अनि उहाँले हो ल दक्षिणको चाहिँ तपाईँको प्रेसर थियो संविधान जारी नगर्नु भनेर, ल मानौँ हामीले होइन, राष्ट्रपतिज्यूले पनि त्यो अटेर गरेको जस्तो त्यो दिनको दृश्य देखिन्थ्यो। हामी संसद भवन बाहिर पर्खेर बसिरहेको थियौँ कि कति बेला संविधान जारी हुन्छ भनेर त्यो दिन। हेर्नुहोस्, अनि त्यस पछाडि उहाँ अलिक ढिला गरेर आउनुभएको छ त्यो दिन। हेर्नुहोस्, राष्ट्रपतिलाई पनि त्यस्तै प्रेसर थियो होला त्यो दिन। अनि नेपाली जनताको कुरो छ धर्म सापेक्ष मुलुक हुनपर्छ, हेर्नुहोस् है, सङ्घीयता काम छैन, त्यो पोकाले त त्यही भन्छ होला नि, त्यो पोका खोले पछाडि पो यो सबै कुरा थाहा हुन्थ्यो त। अनि सबै कुरा पोकामा बाँधेर सबै कुरालाई रहस्यमा चाहिँ सिद्ध्याइदिने त। अनि उहाँले त्यो सबै कुरा खोलिदिएको भए मिडिया राखेर संविधान जारी एक दिन ढिला हुँदा के हुन्थ्यो, असोज 4 गते हुँदा के हुन्थ्यो, असोज 5 गते हुँदा के जान्थ्यो। हेर्नुहोस्, अनि जनताको प्रेसर छ यो, अनि विदेशीको प्रेसर छ, भारतको यस्तो प्रेसर छ भनेर, अनि कसको प्रेसर चाहिँ बढी भएर संविधान जारी गरी नगरी नहाल्ने स्थिति भएको त त्यो दिन 3 गते नै जारी गर्नुपर्ने स्थिति चाहिँ कसको प्रेसरको कारणले भएको त, यो पनि जनताले प्रश्न गर्छ नि एउटा। अर्को कुरो हेर्नुहोस् है, अर्को डेन्जर कुरो त के भयो भन्दा संविधान जारी हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री, उहाँको नै टोयलेटमै चिप्लिएर मृत्यु। हेर्नुहोस् है, संविधान जारी गर्ने कर्ता सुवास नेम्बाङ, उहाँको पनि टोयलेटमै चिप्लिएको भन्ने सम्मको कुरा आएको छ। हेर्नुहोस्, टोयलेटमै लडिरहेको अवस्थामा फेला पर्या भने जस्तै चिप्लेरै अथवा केही भएको हुनसक्छ। हेर्नुहोस्, यो के हो, यो संयोग मात्रै हो कि यहाँ केही छ? हेर्नुहोस् है, कतै रहस्य त छैन, शङ्का गर्ने कि आशंका गर्ने ठाउँहरू। किन भन्दा सुशील कोइरालाको पनि के भनेको थियो भन्दा छातीमा चोट छ भनेको थियो हेर्नुहोस् पछि। तर त्यहाँ रिपोर्टमा के आयो पछि भन्दा 18 पटकसम्म टिचिङ हस्पिटलमा फोन गर्दा हस्पिटलको फोन उठेन। हेर्नुहोस्, जबकि पूर्व प्रधानमन्त्रीलाई स्काई एम्बुलेन्सबाट लान सकिन्छ, उहाँको त परिवारको सदस्य नै डाक्टर छ होइन, त्यो फेरि डाक्टरकै घरमा बस्नु भएको छ उहाँ होइन, आफ्नो भतिजोको समथिङ त्यो कोइराला परिवारकै घरमा। त्यो परिस्थिति। अब सुवास नेम्बाङ पनि बालुवाटारमै हुनुहुन्छ, घर त बालुवाटारमै रहेछ उहाँको पनि। हेर्नुहोस्, अनि त्यहीँबाट चाहिँ तपाईँको त्यहीँ हस्पिटल लान त चाँडै नै सकिन्थ्यो होला, अथवा चाहिँ उहाँको त गाडी पनि छ घरमा होइन, अब सुरक्षाकर्मी पिएसओदेखि लिएर सबै कुरा पूर्व सभामुखको हैसियतले होइन, यो सबै कुरा होला। अनि कसरी यो भयो, यो एउटा कुरो छ। अर्को 2-3 दिन अगाडिसम्म मात्रै चाहिँ तपाईँको पार्टीको कार्यक्रममा धरानतिर गएर आउनु भएको छ उहाँ होइन, गएर आउने बित्तिकै उहाँ ज्वरो आएछ उहाँलाई, 102 डिग्रीको ज्वरो आएको मान्छे, पूर्व सभामुख जस्तो मान्छे हस्पिटल नगएर कसरी घरमा बस्न सक्छ
हजुर, घरमै आएर डाक्टरहरूले जाँचे भन्ने पनि कुराहरू।
हो? अनि डक्टरले जाँदाखेरि 102 डिग्रीको ज्वरो आउँदाखेरि हस्पिटल जान रिफर नगर्ने डाक्टर कस्तो होला हेर्नुहोस्। नेतालाई जबकि पेट दुख्यो भने जापान जान्छन्, हेर्नुहोस्, सामान्य चेकअप गर्नको निम्ति दिल्ली जान्छन्, मेदान्त जान्छन्, नि नेपालको हस्पिटलले उहाँहरूलाई हुँदैन। भनिसके पछाडि यो के हो, यो पनि अर्को रहस्य छ क्या। 102 डिग्रीको ज्वरो आउनु नेतालाई भने त ठुलो कुरा हो, त्यो पनि पूर्व सभामुख हेर्नुहोस्, त्यसमा पनि उपनेता पार्टीको, हेर्नुहोस् के अरे दलको नेता उपनेता, यता चाहिँ तपाईँको उपाध्यक्ष पार्टीको, हेर्नुहोस्, त्यहाँ गर्दा यो पनि अर्को चाहिँ रहस्य हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अब अर्को कुरा चाहिँ हाम्रा नेताहरूको कि समग्रमा, उहाँलाई भन्न खोजेको होइन मैले, समग्रमा नेताहरूको हेर्नुहोस् त, जनताको छोरोछोरी त विदेश गयो भनेको नेता छोरीछोरी पनि कोही घर नबस्ने रहेछ, सब विदेशै जानुपर्ने स्थिति रहेछ नि त। अनि उहाँहरू के भन्नुहुन्थ्यो चुनावमा हेर्नुहोस् त, हामी शिक्षा, स्वास्थ्य, रोजगार, हेर्नु शान्ति, समृद्धि, उद्योग धन्दा, हेर्नुहोस् त, यी सबै कुराहरू गर्नुहुन्थ्यो होइन। तर भएका दुईवटा छोरा पनि दुईवटै, एउटा चाहिँ तपाईँको अस्ट्रेलिया, एउटा चाहिँ युके
यो एउटा चाहिँ बडो गम्भीर विषय निक्ल्यो होइन नेपालमा। जस्तो आजको दिनमा जसको हर घरकी कहानी भने जस्तो बुढाबुढी नेपालमा रहने, अब सर्वसाधारण मात्र छोडे भन्ने कुरो थियो, तर होइन रहेछ, भिभिआइपी भिआइपी यी सबैका छोराछोरी चाहिँ विदेशमा रहेछन् होइन यो पार्टमा चाहिँ।
हो। अब यहाँ यो सबैभन्दा ठुलो के, मैले उहाँको मृत्युको कुरा सुनिसके पछाडि अनि छोराहरूको सन्दर्भमा कुरा सुनिसके पछाडि बडो खड्किएको कुरा चाहिँ के हो भन्दा, यहाँ त पूर्व सभामुख भइसकेको मान्छेलाई नै यो देशमा चाहिँ केही हुन्छ भने लागेकै रहन्छ। अब तपाईँ हामीले कसरी यो देशमा चाहिँ तपाईँको गुजारा चलाउने? नम्बर एक, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे भनौँ न, शेरबहादुर देउवाकै छोरा नेपालमा छैन, बाहिरतिर छ। ल हेर्नुहोस्, प्रधानमन्त्रीकै छोरा यो देशमा बस्दैन, यो देशमा चाहिँ सम्भव छैन, यो देशमा केही हुँदैन भनेर चाहिँ तपाईँको चाहिँ विदेशिन्छ। एउटा भएको छोरा पनि के नपुग्दो थियो भन्नुहोस् त।
अरू अरू नेताको पनि अधिकांश नेताको छोराछोरी नेपालमा छैनन्। कमसेकम छोराछोरी अथवा उहाँको दुईवटा छोरा रहेछ, दुईवटा छोरा घरमै भएको भए होइन, अब बुवा त्यस्तो बिरामी भइसक्यो थाहा पाइसके पछाडि छोराले टेक केयर गर्थ्यो होला होइन, टोयलेट लाने ल्याउने गर्थ्यो होला। हो, यो पनि हामीले बुझ्नुपर्छ के। हेर्नुहोस्, हामीले कतै हामीलाई नै हेर्नुहोस् एक्लो बनाइरहेको त छैनौँ। छोराछोरीबाट टाढा छोराछोरीले होइन, हामीले नै छोराछोरीको भविष्य खोज्दै गर्दाखेरि हामीले नै छोराछोरी चाहिँ हामीबाट चाहिँ टाढा गरिरहेका छौँ। यो कुरा चाहिँ यो घटनाले नै पुष्टि हुन्छ। कमसेकम नेताका अरूका पनि समग्र नेपालीका छोराछोरीहरू देशभित्रै भएको अवस्था हुन्थ्यो भने यस्तो घटना त दोहोरिन्थेन होला नि। हार्ट एट्याक त अब यो भवितव्य त सबैलाई हुन्छ होइन, भइरहेकै पनि छ। एकजना वरिष्ठ पत्रकार हुनुहुन्थ्यो इन्द्र लोहनी होइन, उहाँ बिहान मर्निङ वाक हिँड्दा हिँड्दै होइन हार्ट एट्याक भएर बिहानै तपाईँको उहाँको त्यति धेरै ज्यान गयो।
हजुर,
त्यो फरक पाटो भयो होइन। तर सुवास नेम्बाङ त फेरि त्यस्तो झोकी टाइपको मान्छे पनि होइन, भद्र शालीन टाइपको मान्छे हेर्नुहोस् है, अनि देश बुझेको, सबै कुरा चाहिँ बुझेको, सबैलाई मिलाउन सक्ने, आँखामा हाल्न नबिजाउने मान्छे हो नि सरसर्ती हेर्दा त। तर त्यस्तो मान्छे पनि फेरि नपुग्दा के थियो त, अधिकांश समय सुवास नेम्बाङ पनि देशको, त्यसमा पनि राज्यको सुविधा पाउने ठाउँमै छन् उनी। हेर्नुहोस्, अधिकांश समय 48 सालदेखि अहिले बिचमा त्यो पनि अहिले पनि माननीय हुनुहुन्छ, 4-5 पटक माननीय, त्यस पछाडि मन्त्री, सभामुख होइन, गर्दा त उहाँ राज्यको चाहिँ सेवा सुविधाकै पदमा हुनुहुन्थ्यो नि। तैपनि उहाँले आफ्नो छोराछोरीको भविष्य नेपालमा देख्नु भएन र विदेश पठाउनु भयो। अहिले छोराछोरी कमसेकम भएको भए ल्याउने लाने गर्थे, टेकर हुन्थ्यो, त्यसले पनि अलिकति के हुन्थ्यो नि, कतै धकल्न सक्थ्यो कि होइन, उनलाई बचाउन सक्थ्यो कि, यो एङ्गलबाटै पनि हेर्न पर्ने भयो क्या। हुँदै नभएको त भएन, भएकोहरूले पनि अनि कसरी चाहिँ भोलि चाहिँ निर्वाचन क्षेत्रमा गएर चाहिँ तपाईँहरू भोट माग्नुहुन्छ, तपाईँका छोराछोरीलाई यहीँ रोजगारी दिन्छौँ, स्वास्थ्य शिक्षा सबै चाहिँ व्यवस्था गर्छौँ भनेर, अनि उहाँले देख्नु भएन त आफ्नो छोराछोरीको शिक्षा चाहिँ यहाँ राम्रो हुन्छ भनेर, शिक्षा राम्रो शिक्षाको लागि विदेश जानुपर्छ भनेर त उहाँलाई लागेको छ त। अनि कसरी चाहिँ नेपालमा स्वास्थ्य शिक्षा उहाँले राम्रो गर्नुहुन्छ? अनि परिस्थिति यही हुँदैन, लथालिङ्ग हुँदैन, लथालिङ्ग घरको भताभुङ्ग चाल भने जस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि यो दुईवटा घटनाले चाहिँ मलाई लागेको चाहिँ छोएको कुरा, एउटा 102 डिग्रीको ज्वरो हुँदा पनि हस्पिटल भर्ना किन भएनन् होइन, किन गरिएन अथवा के कसो हो। अर्को संविधान जारी गर्ने दुईजनै पात्रको मृत्यु चाहिँ यसरी चाहिँ टोयलेटमै कसरी भयो, यो अकस्मात यो संयोग मात्रै हो कि यहाँभित्र के छ होइन भन्ने कुरा चाहिँ सत्य तथ्य कुरा जनताले थाहा पाउने हिसाबले चाहिँ बाहिर आउन पर्छ। किन भन्दा यहाँ हुन त अहिले उहाँहरूको पार्टीभित्र पनि टसल छ, यही समयमा फेरि हेर्नुहोस् मान्छेले यो दृष्टिकोणले नै हेर्न थालेका छन्, अहिले पार्टीभित्रै टसल छ नि। अब अस्ति अब त्यो किन छुच्चुमुख गर्नु पर्यो केपी शर्मा ओलीले पनि त्यत्रो सर्वदलीय बैठकमै उहाँलाई चाहिँ नोकझोक गरिदिनु भयो होइन।
होइन, सुख दुःखको साथी हितैषी मित्र भन्नुभएको छ त फेरि अहिले उहाँले।
हो त्यो त हो त, तर अस्ति किन त्यो अब त्यत्रो आँखामा नबिजाउने मान्छेलाई जहिले पनि केपी शर्मा ओलीको लागि चाहिँ खम्बा बनाएर बस्दै होइन, जुनसुकै निर्णय प्रक्रियामा पनि सुवास नेम्बाङ अनि सबैको अगाडि चाहिँ किन गएर त्यहाँ घोचिदिन पर्यो उहाँलाई? वकिलले लेख्ने चाहिँ तपाईँको भाषा यही हुन्छ, कहाँ कमा कहाँ फुलस्टप राख्ने थाहा हुँदैन वकिललाई। त्यो त पऱ्यो नि अहिले आम नागरिकलाई, हेर्नुहोस् परेको परेन भन्नुहोस् त, किन त्यो बोली क्या कहिले पनि त्यो बोलीमा हुन्छ, त्यही बोलीमा रस हुन्छ, त्यही बोलीमा रिस भन्छ नि। त्यस कारणले गर्दाखेरि यो बोलीले गर्दा पनि मान्छेलाई चाहिँ कतिपय कुरामा चाहिँ त्यो समस्या पार्छ। यो अर्को कुरा चाहिँ त्यो घटना हुने बित्तिकै राति नै त्यति बेला कुनै पनि पत्र पत्रिकाको पत्रकारहरूले थाहा पाएनन्, जबकि काठमाडौँमा भएको घटना हो होइन। तर मध्यरातमै केपी शर्मा ओली पनि हस्पिटल पुगेको देखिन्छ, प्रचण्ड पनि प्रधानमन्त्री पनि हस्पिटल पुगेको देखिन्छ। हेर्नुहोस् अब यहाँ त हरेक घटनामा के हुन्थ्यो भन्दा अरूले भन्दा पहिला पत्रकारले थाहा पाउँछ क्या यहाँ, हेर्नुहोस् त्यो किसिमको पत्रकारिता छ नि त यहाँ त होइन। तर यही घटनामा चाहिँ फेरि पत्रकारले ढिलो थाहा पाएको देखिन्छ क्या। यो घटनामा चाहिँ तपाईँको हिजो प्रकाश दाहालको चाहिँ मृत्यु हुँदाखेरि पनि त्यो रहस्यमय मृत्यु भयो, तर प्रचण्ड र ओलीहरू झापामा थिए त्यतिखेर, उहाँहरूलाई भन्दा पहिला पत्रकारलाई थाहा थियो त्यो कुरा। हेर्नुहोस् थाहा पाइसकेको थियो मृत्यु भइसकेको कुरा पत्रकारलाई, तर मरेको मान्छेलाई हस्पिटल लगिरहेको थियो त्यो बेलामा पनि। हेर्नुहोस् है, त्यो घरमै मरिसकेको मान्छेलाई। अनि पछि के भयो भन्दा प्रचण्ड उताबाट आउनुभयो, आइसके पछाडि सम्पूर्ण सुरक्षा अङ्गका चाहिँ प्रमुखहरूलाई बोलाउनु भयो, अनि उहाँले सबै कुरा थाहा पाउनुभयो। थाहा पाउँदाखेरि ओहो यो त गम्भीर कुरा रहेछ त्यो लाग्यो होला उहाँलाई, अनि पोस्टमार्टम पनि गर्नतिर लाग्नु भएन उहाँ। हेर्नुहोस् है, अनि उहाँले होइन ठिक छ, अब यो सब भुस त हुन्छ, मदन भण्डारी त्यसरी नै गयो हेर्नुहोस् होइन, दरबार हत्याकाण्ड त्यसरी नै भयो, सुशील कोइरालाको त्यसै रहस्यमय छ। किन यो चाहिँ रहस्यमय नहोस्, जनताले थाहा पाउनु पर्यो। स्वाभाविक मृत्यु भयो भने पनि त्यो थाहा पाउनु पर्यो स्वाभाविक हो भनेर, किनभने मान्छेले भन्न थाल्छ नि त पछि परिवारकै सदस्य अब अरू अरूले भन्न थाल्छन् होइन। अब छोराहरूको प्रश्न आउन सक्छ, छोराहरूले भन्लान् यो कुराहरू के हो कसो हो, किन यस्तो भयो, त्यो ज्वरो आउँदा आउँदा किन घरमा, यो सबै कुराहरू आउन सक्छन् नि त। हो त्यसले गर्दा अब यो विषय चाहिँ रहस्यको घेराबिन्दभित्र चाहिँ नरहोस्, सबै कुरा चाहिँ राष्ट्रको चाहिँ तपाईँ एउटा नेता भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ सबैले थाहा पाउनुपर्छ होइन। यो त राष्ट्रको सम्पत्ति हो नि त नेता भनेको त। अब अरू देशमा राम्रो काम गर्छन्, अब हाम्रोमा राम्रो काम गर्दैनन् र खुकुरीले हान्न थाल्छन्, छप्काउन थाले, त्यो भिन्नै कुरा हो होइन। अब कतिपय लुम्बिनी देख्नु भएन, हिजो एकजना कृषि मन्त्रीलाई खुकुरी त छैन चप्पल फुकालेर दिउँ ल हेर्नुहोस् कृषि मन्त्रीलाई लुम्बिनीमा। अब यस्तै सुदूरपश्चिममा दिन थाल्छ हेर्नुहोस्, त्यस पछाडि चाहिँ कोशी प्रदेशमा दिन थाल्छ, मधेसमा भन्न थाल्छ हेर्नुहोस् त, यो त भुसको आगो जस्तो सल्क्यो नि
यहाँ राज्यका संयन्त्रलाई एउटा प्रहार, फेरि कतिपय जस्तो त्यो हङ्गामको केस, खगन सिंह हङ्गामले जुन डिएसपीलाई जुन हिसाबले थर्काउनु भएको त्यो दृश्य छ नि।
हो। अब हेर्नुहोस् त, अब कहाँबाट चाहिँ बच्ने क्या सुरक्षाकर्मी हेर्नुहोस्, यता चाहिँ नेताको चेपुवामा भने जस्तो काम गर्दैन भनेर सरुवा खानुपर्छ, उता नेताले भने जस्तो भएन भनेर ऊ वर्दी खोलिदिनेदेखि लिएर परिवारको चाहिँ तपाईँको चाहिँ सम्मको कुरा आउँछ हेर्नुहोस् है होइन। त्यस कारणले गर्दाखेरि अब यो विषयलाई फेरि सरकारमै भएको दलको नेता छ, यस्तो किसिमको छ अराजक हो। त्यस कारणले गर्दाखेरि चाहिँ नेता अथवा नेतृत्व कस्तो हो, राजनीति भनेको चाहिँ नीतिहरूको राजा हो, मुलुक हाँक्न पर्ने। तर नेपालको राजनीतिले के भयो भन्दा उनका चाहिँ दलका नेता कार्यकर्तालाई मात्रै हाँक्यो क्या, मुलुक हाँक्दै हाँकेन कहिले पनि। अवसर पनि दलका नेता कार्यकर्ताले मात्रै पाए हेर्नुहोस्। अनि उनको नीतिले पनि दललाई मात्रै हाँक्यो, खालि पार्टीको झन्डा मात्र, देशको झन्डा कसैले भन्दैन। यहाँ त देशको झन्डा बोक्ने बित्तिकै त्यो राजावादी भइहाल्छ, त्यो मण्डले भइहाल्छ, यहाँ त त्यो नजरले हेरिन्छ क्या। त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको छ, अराजकताको चाहिँ प्रकाश हो हेर्नुहोस्। अब अर्को कुरा चाहिँ अब उहाँ धरान जानुभएको थियो सुवास नेम्बाङजी होइन, धरानबाट आउने बित्तिकै फेरि धरान भनेको कस्तो ठाउँ भएको छ अहिले भन्दा यो जुन जति चाहिँ नेपालमा अहिले यो विभिन्न किसिमका जातीय, सांस्कृतिक, धार्मिक किसिमका चाहिँ गतिविधिहरू भइरहेका छन्, त्यो चाहिँ सुरुवात चाहिँ त्यहीँबाट भन्ने चाहिँ सबैलाई परेको छ धरान होइन, त्यो एपिसेन्टर धरान हो भन्ने परेको छ। धरानबाट आउने बित्तिकै त्यो घटनाक्रम देखिएको छ फेरि। अब यो चाहिँ तपाईँ संयोग मात्रै पनि हुनसक्छ कतिपय कुराहरू, तर आशंका गर्ने ठाउँहरू हुन्छन् क्या। त्यस कारणले गर्दाखेरि अब यो अनि अर्को कुरा चाहिँ अब यति बेला नेपालमा हिन्दू राष्ट्रको पक्षमा, राजसंस्थाको पक्षमा आवाज बुलन्द भएको अवस्था होइन, अनि हिन्दू राष्ट्र सिद्ध्याउने मान्छे यही हो भन्ने ती व्यक्तिहरूलाई परेको हेर्नुहोस् है, त्यही छ नि त अहिले त। हामीले जति चाहिँ तपाईँको अहिले उहाँको मृत्यु भयो, हामीले जति चाहिँ तपाईँको सम्मान गर्ने सम्मान गऱ्यौँ, तर एउटा पाटो उज्यालो छ, अर्को अँध्यारो पाटो पनि छ नि उहाँको।
हजुर,
हो त्यो पाटोबाट पनि हेर्दाखेरि अब सबैको चाहिँ अहिले के छ भन्दा सुवास नेम्बाङ भनेको हेर्नु न, अहिले कमेन्टमा पनि उहाँको चाहिँ तपाईँको श्रद्धाञ्जलीको भिडियोहरू आइरहेका छन्, तर कमेन्ट हेर्छु, कमेन्ट पढ्दाखेरि चाहिँ आधा जस्तो श्रद्धाञ्जली छ, आधा जस्तो चाहिँ कसैले क्रिस्चियनको एजेन्ट भनेका छन्, कसैले चाहिँ तपाईँको हिन्दू राष्ट्र चाहिँ तपाईँको खाने मान्छे होइन, धर्म खाने मान्छे हो भनेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन् होइन, यही कुरा। तर प्रचण्डको श्रीमती मर्दाखेरि, सीता दाहाल मर्दाखेरि यो कुरा भएन हेर्नुहोस्, कसैले पनि चाहिँ तपाईँको चाहिँ एउटा एकजनाले पनि हेर्नुहोस् नेगेटिभ कमेन्ट लेख्न सकेन होइन। त्यस कारणले गर्दाखेरि देशको लागि नेता भयो कि पार्टीको लागि नेता भयो, अथवा कुनै एउटा धर्मको निमित्त नेताको भयो कि राज्यको चाहिँ सार्वभौम 94% नेपाली जनताले चाहिँ अँगालेको धर्म अथवा राज्य के भन्दैछ, जनता के भन्दैछ, जनता जननेता किन हुन सकेनन् नेताहरू, किन चाहिँ विभिन्न समयमा चाहिँ विभिन्न किसिमका चाहिँ देशी विदेशी शक्तिहरूबाट चाहिँ उनीहरू परिचालित भए, किन चाहिँ तपाईँको आर्थिक प्रलोभन पद र पैसामा बिके भन्ने कुरा एउटा छ। किन लिडर बन्न सकेनन्, किन लिडर बनेर नेक्स्ट जेनेरेसन हेर्न सकेनन् के? र यिनीहरू जहिले पनि किन चाहिँ पोलिटिसियन बनेर खालि नेक्स्ट इलेक्सन मात्रै हेरिरहन्छन्, यो प्रश्न छ क्या अहिले चाहिँ। त्यसले गर्दाखेरि लिडरको खोजीमा देश छ, नेताको खोजीमा भइरहँदाखेरि अहिले जुन किसिमको यो चाहिँ साम्प्रदायिक हिसाबले पनि धार्मिक हिसाबले पनि गतिविधि भइरहँदाखेरि हेर्नुहोस् त, यही समयमा उहाँको यो परिस्थिति सिर्जना हुँदाखेरि चाहिँ अलिकति
हो यो पार्टमा अब यो त हाइपोथेटिकल हो। यदि सुवास नेम्बाङ त्यति बेला राष्ट्रपति चयन भएको भए अहिले जुन हिसाबले जनजाति र अन्य समुदाय बीच चाहिँ एउटा द्वन्द्व जस्तो सिर्जना हुन आँटेको छ नि, त्यसमा चाहिँ यो द्वन्द्व निरूपणमा कुनै टेवा पुग्न सक्ने सम्भावना थियो, के लाग्छ हजुरलाई?
अब यसलाई अब दुईवटा कुराले हेर्न सकिन्छ। हेर्नुहोस्, अब पहिलो कुरो त संविधान जारी गर्ने बेलामै उहाँको अभिव्यक्ति त्यस्तो छ, उहाँको काम कारबाही त्यो देखिएको छ। अब बाहिर मान्छेले के भन्छन् भन्ने सुवास नेम्बाङको सन्दर्भमा उहाँ शालीन शालीन पनि हो, भद्र पनि हो, शिष्ट मान्छे पनि हो, कम बोल्ने मान्छे पनि हो, बोलेपछि गहकिलो शब्द प्रयोग गर्ने होइन मान्छे पनि हो। तर हाम्रो निमित्त चाहिँ उहाँ स्लो पोइजन हो भन्छन् मान्छेले। हेर्नुहोस्, त्यो भनेको हिन्दू धर्म अथवा धर्म खाइदिनेहरूले हाम्रो धर्म खाइदिए उहाँले भन्छन्, स्लो पोइजन भन्छन् क्या। त्यसले गर्दाखेरि अब उहाँले के थाहा न कसैको चाहिँ तपाईँको चाहिँ कतैबाट प्रेरित भएर ठुलो दङ्गा पो मचाउनु हुन्थ्यो कि होइन, त्यो पनि चाहिँ तपाईँको सम्भावना हो। किन भन्दा उहाँको त्यो 72 सालको संविधान जारी हुने क्रमको घटनाक्रमले त यदि उहाँले नै सुशील कोइराला पूर्व राष्ट्रपति चाहिँ रामवरण यादवले भनेअनुसार त अरूले त्यहाँ राख्न सक्दैन, राख्ने भनेको सुभाष चाहिँ तत्कालीन सभामुखले नै छिराउने हो त्यहाँ त्यो विषयवस्तु।
हजुर हजुर
अनि उहाँले अप्रत्यक्ष रूपमा त भन्नु नै भएको छ त उहाँहरूले त यो सबै काम भनेको सुवास नेम्बाङको हो भनेर।
हजुर।
अब भनिसके पछाडि त उहाँले त्यस पछाडिका कामहरू चाहिँ गतिला गर्नुहुन्छ भनेर हामीले कसरी पत्याउने हो र? हुन त अब नेतृत्वमा पुग्न पाउनु भएन, जलका नेतृत्वमा कुनै पनि जनजातिको छोरा पुग्न सकेका छैन क्या असम्म। हेर्नुहोस्, अशोक राई पुग्ने सम्भावना थियो, अब उनी कहाँबाट प्रलोभनमा परे? यही चाहिँ जातीय राज्यका कुराको प्रलोभनमा परेर बिरिक्क चाहिँ उफ्रेर ऊ छिटेर उतातिर लाग्यो। अहिले हेर्नुहोस् त, देशको प्रधानमन्त्री हुने मान्छे हो नि अशोक राई त, त्यो क्षमताको त्यति बेलाको 7औं 8औं महाधिवेशन जस्तो लाग्छ मलाई, त्यति बेला उपाध्यक्षमा सबैभन्दा बढी मत लिएर चाहिँ जितेको मान्छे उहाँ अशोक राई। तर के गर्नुहुन्छ, पैसाको प्रलोभनमा फस्नुभयो। अहिले पैसा त उहाँसँग प्रशस्तै छ, स्कुल छ, के के छ, के के छ, उहाँको रोपनीका रोपनी जग्गा छ, त्यो हामीलाई थाहा छ, रिङ रोडभित्रै होइन दर्जनौँ रोपनी जग्गा छ। तर पैसा मात्र सबभन्दा ठुलो कुरो होइन नि त। आज कहाँ छायामा पर्नुभयो, सेटब्याक हुनुभयो। त्यस गर्दा मान्छे जब स्खलित हुन्छ नि, उसको इमानबाट स्खलित हुन्छ। जब मान्छेले इमानलाई बन्धक राख्छ र भन्छ एउटा गर्छ एउटा, हेर्नुहोस्, त्यस पछाडि चाहिँ मान्छे बाध्य भएर त्यो पात्रका काला कुराहरूलाई पनि बाहिर ल्याइदिनु पर्छ यस्तो शोकको समयमा पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति पनि तपाईँले भने जस्तो हाइपोथेटिकल कुरा हो, उहाँले रामराज्य पनि गर्न सक्नुहुन्थ्यो कि के थाहा, तर उहाँको मर्निङ सो the day भनिन्छ नि, त्यो बिहान हेर्दाखेरि चाहिँ दिउँसो चाहिँ राम्रो होला भन्ने चाहिँ देखिन्थेन। हेर्नुहोस्,
अब यी सबै एक व्यक्ति रहँदाखेरि र नरहँदाखेरिका कुराहरू रहे। खैर हाम्रो अब सुवास नेम्बाङप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना पनि छ। म अन्य केही विषयमा प्रवेश गर्छु। अहिले ढाकाकुमार श्रेष्ठ जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट तत्कालीन समयमा सांसद हुनुहुन्थ्यो, पार्टीले कारवाही गर्यो 2 करोड रुपियाँ दुर्गा प्रसाईसँग मागेको केसमा। अहिले उनी के भन्दैछन् भने मलाई रवि लामिछानेले अन्याय गरे, मन्त्री बनाउनु मसँग 3 करोड मागिएकै हो, म एक एक पोल खोल्छु भन्दै कहिले कसको कहिले कसको नाम लिएका छन्, म सबै निकाल्छु भन्न थालेका छन्। के हो यो?
अब हेर्नुहोस् है, यो चाहिँ के भयो भन्दा रवि लामिछानेको पार्टी सुशासन कायम गर्ने भएर जन्मेको पार्टी, जनताले यो पार्टीले चाहिँ सुशासन कायम गर्ने भयो, यी रोजगारी सिर्जना गर्छ, यो बुढा पुस्ताबाट हुँदैन, अब नयाँ फ्रेस अनुहार चाहियो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई घोप्ल्याक्कै मत खसाइदिए, घोप्ल्याक्कै घोप्ट्याइदिए। हेर्नुहोस् होइन, तर के भयो भन्दा उनी पनि पहिलोपटक चाहिँ तपाईँको राजनीतिमा आउनु परेको अवस्था, 6 महिनामा पार्टीमा अब कस्ता मान्छे आउँछन् देखिहाल्यो, कस्ता कस्ता आउँदो रहेछन् भन्ने कुरा। अब भर्खर जन्मेको पार्टीको नेताहरूमा समेत मन्त्री हुने त्यत्रो महत्त्वाकाङ्क्षा हुने रहेछ। यो सबै कुरा त होइन, त्यो चाहिँ तपाईँको चाहिँ ज्वरो नापे जस्तो थर्मोमिटर लाएर नाप्न मिलेन, को कति चाहिँ कसको इमान नाप्ने मिटर हुँदैन नि त यहाँ त।
हजुर।
रक्सी खाएको मान्छेको त्यो नाप्ने त्यो ब्रेथलाइजर जस्तो होइन, अथवा ज्वरो नाप्ने मेसिन जस्तो होइन, थर्मोमिटर जस्तो त छैन यहाँ। हेर्नुहोस्, यसो हेर्ने हो उसको काम कारबाही हेर्दाखेरि त्यो राम्रै देखियो। फेरि ढाकाकुमारले नि गण्डकी प्रदेशमा राम्रै काम गरेको रहेछ नि त, गर्न त आफ्नै पैसा खर्च गरेर उनी प्रतिष्ठित व्यक्ति पनि रहेछ, समाजसेवी पनि रहेछ होइन। त्यस पछाडि के भयो भन्दा एकैचोटि ठुलो पार्टी बन्यो, अनि सांसद यो पालि हुन्न होला, अर्को दुई पालि चाहिँ तपाईँको कुर्नुपर्छ होला भन्नेहरू पनि फ्याट्टै सांसद भए। हेर्नुहोस् है, अप्रत्याशित रिजल्ट आयो। त्यस पछाडि मान्छेको महत्त्वाकाङ्क्षा बढ्यो, मान्छेको चाहिँ तपाईँको चाहिँ मानव न हो, सबैको त्यो देखिएको छ त होइन। मान्छेलाई किन बिलियनियर हुन मन लाग्छ, महत्त्वाकांक्षा बढेर त हो नि होइन। बिहान बेलुका के खाउँ के लाउँ भन्ने पनि छ नि यहाँ। तर कसैलाई अब त्यही भारतको कुराहरू G20मा सुनको थालमा चाँदीको चाहिँ तपाईँको चाहिँ चम्चाले खुवाउने त्यो पनि छ परम्परा, हेर्नुहोस् हो। त्यही गर्दा अब यहाँ के देखियो भन्दा अब ढाकाकुमार श्रेष्ठले जुन हिसाबले चाहिँ त्यो चाहिँ मन्त्री हुने आकाङ्क्षा राख्नुभयो त्यो नै पहिलो कुरो उहाँले त्यो गल्ती गर्नुभयो। हेर्नुहोस् है, अब त्यहाँ कोर टिम कोर टिम भन्दैछन् उनी होइन, तर उनलाई के थाहा छैन भन्दा यी ठुला पार्टीहरूभित्र चोर टिम छ भन्ने उनलाई थाहा छैन।
उनी को टिमको पछि छन्।
उनी कोर टिमको पछि लागिरहेछन्। ठुला अधिकांश पार्टीहरूमा चोर टिम छ, देख्नु भएन सुन चोरेको, बालुवाटार चोरे देख्नु भएन होइन। अरू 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 हेर्नुहोस् त चाहिँ कति प्रकरण, मान्छे बेचेर पैसा चोरेको, त्यो सबै चोर टिम होइन हो। त्यसले गर्दा यो देशका हरेक दलमा चोर टिम छ, तर रवि लामिछानेको पार्टीमा कोर टिम छ, त्यो भनेको पार्टी बनाउने टिम हो। अझै पनि म त्यो विश्वास गर्छु। तर केही मान्छेहरू जस्तै अहिले जुन व्यक्तिको नाम आइरहेको छ होइन, चाहिँ तपाईँको चाहिँ उनले 3 करोड बुझाएको भनेर के चाहिँ नाम उहाँ मैले ठ्याक्कै नाम अहिले बिर्सेँ, मोहनजङ है समथिङ के छ, मोहनजङ थापा जस्तो लाग्छ हो, मोहनजङ थापा।
उनले जो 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 व्यक्ति छ मोहनजङ थापा।
अब उहाँ रवि लामिछानेको वास्तवमा फ्यामिली जस्तैको मान्छे रहेछ होइन, अमेरिका बस्ने। अब उहाँको चाहिँ रवि लामिछाने श्रीमतीलाई बहिनी बहिनी भन्ने होइन, त्यो सँगसँगै बस्ने चाहिँ उहाँहरूको धेरै उठबस चाहिँ रवि लामिछानेसँगै भएको चाहिँ उहाँको त्यो चाहिँ उसले नि देखिन्छ। तर अब उनले मागे मागेनन्, उनले भनेका छन् मसँग सबै प्रमाण छ होइन। अब प्रमाण भएको भए जुन दिन उहाँलाई सांसद पदबाट हटाइयो नि, त्यो हटाउनुभन्दा एक दिन अगाडि जुन स्पष्टीकरण लिएको थियो त्यो स्पष्टीकरण लिएकै दिन उहाँले सबै कुरा देखाउनु पर्थ्यो क्या ढाकाकुमार श्रेष्ठले। यसरी यसरी मागिएको मसँग पार्टीलाई भनेर मागेको कारणले गर्दाखेरि चाहिँ मैले फलानुसँग सहयोग मागेको, हेर्नुहोस् है, उहाँले त्यति बेला भन्न सक्नु पर्थ्यो। अब त यो कल रेकर्डहरू पनि 3 महिनासम्म मात्रै रहन्छ क्या हो, त्यस पछाडि रहँदैन। अब कहाँ कल रेकर्ड हेर्न जाने, हेर्नुहोस् है, उहाँले कस्तो समयमा के आफूलाई कमजोर बनाउनु भएको छ क्या अहिले। कानुनी हिसाबले पनि उहाँले जुन समयमा भन्नुपर्ने थियो त्यो कुरा त्यही समयमा भनिदिएको भए एउटा तरङ्ग ल्याउँछ। तर अहिले के देखियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निमित्त कसैले प्रयोग गरेको हो कि भन्ने चाहिँ भान हुने भयो क्या अहिले त ढाकाकुमार श्रेष्ठलाई, र त्यही हिसाबले चाहिँ उनी चाहिँ अगाडि बढेको जस्तो देखियो। एउटा पक्ष यो छ। अब अर्को पक्ष चाहिँ उहाँको शालीनता हेर्दाखेरि चाहिँ इमान्दारिता हेर्दाखेरि क्या त्यो अन्तर्वार्तामा देखिएको उहाँको इमान्दारिता, शालीनता, धुरु धुरु रुनु भएको छ हेर्नुहोस् होइन, र यस्तो यस्तो भएको भनेर सब बेली विस्तार लाउनु भएको छ। फेरि उहाँ हुने खाने परिवारकै हुनुहुँदो रहेछ होइन, त्यो तपाईँको करोडौँको सम्पत्ति भएको मान्छे, उहाँले आफैले म्यानेज गर्न सक्नुहुन्थ्यो होला क्या 3 करोड पार्टीलाई दिनै परे पनि। अनि दुर्गा प्रसाईसँगै किन माग्नु परे हेर्नुहोस्, अनि दुर्गा प्रसाईले पनि फेरि यस्तो उछिल्ले काम किन गर्न परे क्या, न उहाँले दिएको हो पैसा, फोनमा कुरा मात्र त भएर रहेछ नि, फेरि त्यहाँ तोडमोड गरिएको छ भनिएको छ होइन।
हजुर
किन भन्दा जति कुरा उहाँहरूबिच भएको थियो 10-12 मिनट 12-13 मिनट त्यो सबै कुरा त बाहिर आएन हेर्नुहोस्। त्यही गर्दा अब दुर्गा प्रसाईले पनि यो विषयमा चाहिँ होइन अलिकति गम्भीर हुन पर्थ्यो क्या होइन, के कसो एउटा व्यक्तिको, उनी त डिप्रेसनमा गएछन् होइन, एउटा व्यक्ति फेरि चाहिँ तपाईँ फ्याट के भवितव्य भइहालेको भए यो कुरा त नर्मल लिनु हुँदैन क्या हामीले, एउटा परिवारै बिग्रिन्छ त। उहाँले दिएको पनि त होइन रहेछ नि, मागेको मात्र रहेछ, फेरि तिर्छु भनेर मागेको रहेछ नि त हेर्नुहोस्। अनि त्यो तिर्छु भनेर भन्ने कुरा चाहिँ किन उहाँले काट्नु पर्यो फेरि दुर्गा प्रसाईले? अनि फेरि उहाँ पनि त आज त्यही पैसाको चापमा हुनुहुन्छ होइन, त्यही बैङ्कको प्रेसरले नै चाहिँ तपाईँको अहिले उहाँ यो अवस्थामा पुग्नु भएको छ। उहाँको हजुरबाले त भनिसक्नुभयो नातिको चाहिँ दिमाग फुस्क्यो भनेर भनिसक्नुभयो त हजुरबाले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ दुइटै पक्ष चाहिँ यो विषयमा चाहिँ केटाकेटी जस्तो उहाँहरूले चाहिँ काम गरेको देखिन्छ। अर्को रवि लामिछानेले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तत्कालै 24 72 घन्टाको अल्टिमेटम दिएर चाहिँ कारवाही गरिहाल्ने होइन, त्यो गरेर चाहिँ अलिकति गल्ती गर्यो कि उनलाई चाहिँ यी सबै कुराहरू के के हो बुझ्ने चाहिँ ठाउँ, बुझ्ने चाहिँ तपाईँको चाहिँ सबै कुरा संयन्त्र प्रयोग गरेर गरेको भए हुन्थ्यो कि, अथवा पार्टीको साधारण सदस्यबाटै निकाल्न पर्ने, त्यस्तो त त्यो ठुलो त छैन। यहाँ 70 करोडको क्लिप आयो हेर्नुहोस्, उनको मन्त्री मन्त्री गयो, सांसद गएन, फेरि अर्बको अर्ब हान्दै आयो भनेको झन् जिताएर पठायो जनताले। यस्तो देशमा अनि न दिएको छ न घुस ल्याएको दिएको त केही प्रमाणित छैन नि, न उनी मन्त्री भए, भएको भए नि उनलाई घाटै लागेको रहेछ, जम्मा एक महिनामा हट्नुपर्ने स्थिति हुने रहेछ हेर्नुहोस्, हो कि भन्नुहोस् त। फेरि उहाँको त भिजन हेर्नुहोस् त, उहाँले भनेको कुरा, उहाँ आफूले दुईवटा क्लिनिक भएको मान्छे होइन, त्यत्रा डिपार्टमेन्ट स्टोर भएको मान्छे, 24वटा त डिपार्टमेन्ट स्टोर छ अरे त्यहाँ, अर्को इन्जिनियरिङ कन्सल्टेन्ट सम्बन्धी काम छ अरे उहाँको, छुट्टै अफिस छ अरे होइन, एग्रिकल्चर फार्मदेखि लिएर सबै छ। फेरि उहाँले विभिन्न समयमा कोरोनाको समयदेखि लिएर हरेक समयमा सेवा गरेका प्रशस्त उदाहरणहरू रहेछ। परिवर्तन नेपाल भन्ने संस्थै रहेछ। हेर्नुहोस्, त्यस कारण यो सबै हेर्दाखेरि उहाँ सामाजिक व्यक्तित्व देखियो। एउटा व्यक्तिको व्यक्तित्व सिद्ध्याउने काम त दुर्गा प्रसाईबाट भयो नि। हेर्नुहोस्, भोलि कसैले रिस उठ्ला, उहाँसँग गरेका कुराकानीहरू पनि कसैले रेकर्ड गरेर राखेको होला, फ्याट्ट सुनाइदिएला। हेर्नुहोस्, अब अहिले त चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईसँग त कुराकानी गर्ने गाह्रो हुने भइसक्यो, सबै कुरा रेकर्ड गर्नु हुँदो रहेछ उहाँ। हेर्नुहोस्, त्यसो भयो भने त कसरी विश्वास रहन्छ? हेर्नुहोस् त, अब पूर्व राजा तपाईँसँग केपी शर्मा ओलीसँगकै सल्लाहमा मैले गएर चाहिँ त्यहाँ कार्यक्रम गरे हो, फ्याटै भनिदिनु भयो। अहिले भन्नु मिल्ने थियो मिल्ने थिएन, कहिले भन्नु पर्ने थियो त्यो कुरा। हेर्नुहोस्, मेरै मोबाइलबाट पारासँग चाहिँ केपी शर्मा ओली हजुरबाले कुरा गरे भनेर भनिदिनु भएको छ। यस्तो चाहिँ तपाईँ फ्याङ्लो कुरा गरिसके पछाडि, पन्ध्रा गर्ने कुरा गरिसके पछाडि जनताले कसरी पत्याउँछ? उहाँले जति इभिडेन्स ल्याउनु भयो भने पनि जनताले पत्याइदिँदैनन् क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले त के भन्ने चाहिँ बजारमा चाहिँ एउटा चाहिँ चल्याएको छ भन्दा हिजो ढाकाकुमारले नि भन्नुभयो, केही गोप्य कुरा छ भने दुर्गा प्रसाईसँग चाहिँ नखुलाउनुहोस् है, अरू सबैसँग भने पनि दुर्गा प्रसाईसँग चाहिँ नभन्नुहोस्।
किन?
यही प्रकरणले गर्दाखेरि ढाकाकुमार श्रेष्ठले हो, ढाकाकुमार श्रेष्ठले यही भन्नुभएको छ, सबै कुरा रेकर्ड गर्नु हुँदो रहेछ उहाँले, के गोप्य कुराहरू हुन्छन् मान्छेका जीवनमा होइन, त्यो छ भने चाहिँ अरू सबैलाई सुनाए हुँदो रहेछ, तर उहाँलाई चाहिँ सुनाउनु नहुने रहेछ भनेर भन्न थालिसके पछाडि हो।
सबै एक्सपोज हुने भयो।
यस कारणले गर्दाखेरि चाहिँ अब यसमा भोलि उहाँले त्यो भनेको इन्टरभ्यूमा त्यो सुन्दाखेरि अब म त मर्न सक्छु, बाँच्न सक्छु, यिनीहरूले सिद्ध्याउन सक्छन्। हेर्नुहोस्, अब मेरो श्रीमती कमाउने छ, छोराछोरी हुर्किसके, मलाई ज्यानको माया छैन। ल हेर्नुहोस् त, यो तहमा गइसक्यो क्या मान्छे, कसले पुर्यायो भन्नुहोस् त, यो तहमा मान्छेलाई कसले पुर्यायो? भोलि भवितव्य के भइहाल्यो भने अनि के हुन्छ भन्नुहोस् त, मान्छेको जीवन त जान्छ नि। त्यही कारण यस्तो काम चाहिँ खुरापाती काम कसैले पनि गर्नु हुँदैन, कसैलाई पनि। उहाँहरूको बिचमा लेनदेनै भएको भए पनि उहाँले तिर्नु हुँदो रहेछ त, तिर्ने भनेर रहेछ त, बरु त्यतिखेर चाहिँ गरिदिए हुन्थ्यो, नतिर्सिए पछाडि गर्दा भए हुन्थ्यो नि। दिदी नदिएको कुरालाई चाहिँ ए मैले चाहिँ ठुलो काम गर्ने, महान काम गर्ने होइन, यो रेकर्डै चाहिँ बजाउन सके भए नि, यो उहाँले भने जस्तो उहाँको शब्दमा जो व्यापारीहरूसँग नेताहरूले अर्बौँ अर्ब ल्याएछन् नि, वो यस्तो रेकर्ड बजाउन सके भए पो काम लाग्थ्यो क्या। त्यस्तो रेकर्ड बजाउन सक्नु न। सुपारी प्रकरणमा अर्ब लिएको भन्ने कुरा आएको छ हिजो एउटा पत्रकार सम्मेलनमा, हेर्नुहोस् केपी शर्मा ओलीहरूले प्रदीप गेवाली र चाहिँ सुन तस्करहरूको चाहिँ कम्पनीको कनेक्सनका कुरा गर्नुभएको छ हिजो उहाँले। हो यस्तो रेकर्ड ल्याएर बसाइदिनु न उनीहरूबिच भएका कुराहरू। बिचरा एउटा बिचरोलाई, एउटा आफ्नो पेसामा बसेको बिचरो डाक्टरलाई डिप्रेसनमा पुर्याएर तपाईँले के फाइदा पाउनुभयो? धन्न मुटु दह्रो रहेछ, भवितव्य केही भएन। हेर्नुहोस्, भएको भए के हुन्थ्यो? अनि तपाईँ आफै भन्नुहुन्छ सहकारी लघुवित्तले मान्छेलाई डिप्रेसनमा पुर्याएर चाहिँ झुन्डेर मर्न थालिसके, मर्या मरे छन् मर्न त, तर तपाईँ आफै त्यस्तै अवस्थामा पुर्याउन थाल्नुभयो रहेछ मान्छेलाई, एउटा चाहिँ तपाईँको डाक्टरलाई भनिसके पछाडि त कुरा मिल्दैन दुर्गा प्रसाईजी। त्यहाँ यो कुरामा चाहिँ संवेदनशील हुन पर्यो सबै पक्ष। त्यस कारण ढाकाकुमार श्रेष्ठले अझै पनि उहाँले के भन्नुभएको छ भन्दा मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको माया छ। अब यदि रवि लामिछानेले पनि कारबाही नै गर्ने हो भने यी मोहनजङ बस्नेत भन्ने मान्छे होइन, मोहनजङ के समथिङ थापा, मोहनजङ थापा भन्ने मान्छेले यदि यसरी मागेकै हो, मागेको मात्र होइन, केटाहरू खटाएर आजै चाहियो, अहिले चाहियो, चेक चाहियो, क्यास चाहियो, दर सुरल सिलाएर बस्नुहोस्, हेर्नुहोस् भोलि नै शपथ ग्रहण हुन्छ भन्ने मान्छेलाई चाहिँ त्यो कोर टिमले कोर्रा हान्न पर्छ क्या।
थापा।
अब हेर्नुहोस्, बिगार्ने त त्यो रहेछ नि पार्टीभित्रको, पार्टी बाहिरको यिनीहरू चाहिँ जसले चाहिँ लिक गरिदियो, पार्टीभित्रको जसले माग्यो पार्टीलाई सहयोग भनेर मागेको रहेछ त्यति बेला त।
हजुर हजुर
हेर्नुहोस्, व्यक्तिको निमित्त पनि होइन, अनि उनले सोच्यो होला नि पार्टीलाई सहयोग गर्ने चलनै होला होइन, किन भन्दा यहाँ त सबै कुरा बिक्री हुन्छ, हामीलाई थाहा छैन र भने। यो ढाकाकुमार श्रेष्ठको मन्त्री पद मात्रै बिक्री भयो र यहाँ, यो मात्रै पहिलो हो र अनौठो हो र भने। यहाँ त हरेक मन्त्रीको पद बिक्री हुन्छ, हरेक मन्त्रीको पद हेर्नुहोस्, हरेक राजदूतको पद बिक्री हुन्छ, हरेक भिसीको पद बिक्री हुन्छ, हरेक जिएमको पद बिक्री हुन्छ हेर्नुहोस् यहाँ। अनि त्यो बिचरालाई मात्र किन यिनीहरूले निचरेको क्या सबै मिलेर। हेर्नुहोस्, यताबाट पनि निचरेको छ, पार्टीबाट पनि, यता बाहिरकोले पनि निचरेको छ, पत्र पत्रिकाले पनि त्यस्तै निचरेको छ। हेर्नुहोस्, किन निचर्नु पर्यो हो? त्यस कारणले गर्दाखेरि अब कारवाही नै गर्ने हो भने यो सत्य कुरा हो भने, हुन त उहाँले स्ट्याटस लेख्नु भएको छ प्रमाणित गर भनेर होइन, मोहनजङ थापाजीले। अब त्यो उहाँले भन्नुभएको छ मेरो मोबाइलमा सबै मेसेजहरू छ, को को लिन आउँथे ती सबै कुरा म भन्छु अर्को अन्तर्वार्तामा। ल हेर्नुहोस्, अब हेर्नुहोस् त यहाँ धोती खोला हल भएन। अब उसले एक थरी भन्ने, ल खोल त भन्ने, यतातिर तेरो खोलिदियो म खोलिदिन सक्छु भन्ने, अब नि धोती खोला हल भयो भएन पार्टीभित्र। भर्खर जन्मेको पार्टीभित्र यो परिस्थिति सिर्जना हुनु भनेको के हो? हो, त्यस कारणले गर्दाखेरि संयम हुन पर्यो सबै। र यस्ता कुराहरूलाई चाहिँ तपाईँको चाहिँ पार्टीभित्रैबाट समाधान गर्न पर्ने, त्यो बढ्ता जान्ने भएर पनि त्यो काम लाग्दैन क्या कहिले कहिले होइन। त्यो आफ्नो पनि विगत हेर्न पर्यो सबैले होइन, आफू चाहिँ कति स्वच्छ छविको छु छैन भन्ने कुरा होइन, अरूलाई चाहिँ औँलो तेसार्नुभन्दा पनि। त्यस कारणले गर्दाखेरि अब उनलाई लाग्यो होला, उनले त प्रश्न भने नि, म त मेरो चाहिँ मेडिकलमा मैले काम गर्ने सर्भिस गर्ने हस्पिटलमा ती आमा चाहिँ दिदीबहिनीहरूको त्यो आँसु देखेर नेपालको मेडिकल शिक्षा स्वास्थ्य क्षेत्रलाई निःशुल्क बनाउन सक्छु भन्ने ध्येयका साथ मन्त्री बन्न खोजेको, मलाई कमाउनु पर्ने नै थिएन, तर यो सबै कुरा गर्न त मन्त्री हुनपर्छ फेरि हो। त्यस कारणले गर्दाखेरि चाहिँ म मन्त्री हुन खोजेको कमाउनुको लागि हुँदै होइन भनेर उहाँले प्रष्ट भन्दा भन्दै पनि फेरि उहाँलाई दुर्गा प्रसाईको चाहिँ तपाईँको एउटा सन्दर्भमा त चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ राम्रै पनि भन्नुभएको छ, उहाँले त्यत्रो मेडिकल कलेज सञ्चालन गर्नुभएको रहेछ, चाहिन्छ नेपालमा मेडिकल कलेज होइन, सबै विद्यार्थी विदेश गइरहेछन्, अरबौँ खरबौँ रुपियाँ बाहिर रहेको छ, त्यही गर्दा त्यो ल्याउन चाहिँ सबै चाहिँ तपाईँको चाहिँ यहीँ राख्न सकेको भए, सबै विद्यार्थीलाई रोक्न सकेको भए, अथवा विदेशीलाई समेत यहाँ पढाउन ल्याउन सकेको भए आज त कमसेकम ढाकाकुमार श्रेष्ठहरू यो भिजनले उनले काम गर्थे भने त यी चाहिँ अहिले भइरहेका मेडिकल कलेजहरू बन्द हुने स्थिति, नर्सिङ क्याम्पसहरू खारेज हुने स्थिति त हुन्थेन होला नि त।
हजुर,
त्यो दृष्टिकोणबाट हामीले किन नहेर्ने, किन खुइल्याउन खोजेको एकैचोटि? त्यस कारणले गर्दाखेरि अब उहाँलाई पनि मलाई लाग्छ दुर्गा प्रसाईलाई पनि अलिक पछुतो भाव हुनसक्छ यो अन्तर्वार्ताहरू हेरिसके पछाडि।
अन्तिम अन्तिममा पनि छौँ। प्रधानमन्त्रीले एउटा सभामा हिजो ईँटको जवाफ पत्थरले दिनुहोस्, गणतन्त्र ल्याउनेहरू रक्षात्मक बन्नुपर्ने अवस्था आयो, यी गाली गर्नेहरू चाहिँ आक्रामक बने, लाखौँ जनता सडकमा अब ल्याउनुपर्छ, यो खालको भनाइ उहाँले फेरि दोहोऱ्याउनु भयो। ईँटको जवाफ पत्थरले दिनुहोस् भनेर उहाँले त अब उत्तर नै निर्देशन दिनुभयो।
अब यिनीहरू के भन्छन्, कहिले अरिङ्गाल भएर खनिनु भन्छन्, हेर्नुहोस्, अब कहिले त्यो अरिङ्गाललाई फेरि अर्को अरिङ्गाल वाइसियाल भन्छन्, कहिले के स्याल भन्छन् होइन। अब यी सबै कुरा यिनीहरूले सिकायो क्या। आज जनतालाई मात्र दोष लाग्यो, खुकुरी हान्यो भनेर जनता छोराले, यिनीहरूले बन्दुक हान्न सिकाउने यिनीहरू नै हो हिजो, खुकुरी हान्न सिकाउने यिनीहरू होइन र। दाम्लोले बाँधेर घाँटीमा बाँधेर बोका काटे जस्तो मास्टर काटे होइन यिनीहरूले, हेर्नुहोस् चट्टै सिना हो नि त, सिकाउने यिनीहरू नै हो क्या सबै कुराको बिउ। हेर्नुहोस्, अब उनै देशको प्रधानमन्त्री छन् अनि उनै के भन्छन् भन्दा सडकमा जनता उतार्छु के भने यो त प्रतिपक्षले भन्ने होला नि, सरकारले राम्रो काम गरेन भने प्रतिपक्षले होला नि त सडकमा जनता उतार्ने, अनि प्रधानमन्त्रीले नै सडकमा जनता उतार्नु पर्ने स्थिति आइसक्यो भनिसके पछाडि कसले चलाउँदो रहेछ यो देश? किन मैले के देख्छु भन्दा तपाईँ हामीले जति चाहिँ कुरा गरे पनि, राणा फाल्यौँ भने पनि, राजा फाल्यौँ भने पनि, प्रजातन्त्र हुँदै लोकतन्त्र गणतन्त्र ल्यायौँ भने पनि यो देशमा अहिले पनि राणा शासनै छ। किन भन्दा यो सरकार आर्जु राणाले चलाउनुहुन्छ। यो भन्दा प्रचण्डले यो सरकार चलाउनै पाएको छैन। प्रचण्डले चलाउन पाउने थियो भने प्रहरीको नियमै मिचेर चाहिँ चार चार महिनामा प्रहरीको सरुवा हुन्थ्यो त अधिकृतहरूको। कसको निमित्त सरुवा गर्यो भन्नुहोस् त? कसलाई बचाउनको निमित्त ती प्रहरी अधिकृतहरूको सरुवा गर्यो हो। त्यसले गर्दा अहिले पनि यो देशमा राणा शासनै छ। जबसम्म आर्जु राणा राष्ट्रिय राजनीतिमा भइरहनुहुन्छ र शेरबहादुर देउवा जीवित भइरहनुहुन्छ तबसम्म यो देशमा राणा शासनै हुन्छ। तपाईँ हामी जति गणतन्त्र कुरा गरे पनि अहिले राणा शासनै छ। त्यही भएर उनले अस्ति के भने एउटा कार्यक्रममा, म प्रधानमन्त्री छु, सिंहदरबार कसले चलाउँछ, बालुवाटार कसले चलाउँछ पत्तै पाएको छैन। ल हेर्नुहोस्, अब कसले चलाउँछ थाहा भएन, प्रहरीको सरुवा भयो त। हेर्नुहोस् त, गृहमन्त्रीलाई थाहा छैन अरे। हेर्नुहोस्, सरुवा गर्न पनि गृहमन्त्रीले हो, कसले चलाउँदो रहेछ त?
खास यो सरकार कसले चलाउँछ, यहाँ प्रधानमन्त्री कसले बनाउने पनि कुराहरू आयो बिचमा।
हो, अनि ल हेर्नुहोस् त, हो त्यो त राणाले चलाउँछ नि, राणा शासन चाहिँ कसले चलाउँछ? राणाले चलाउँदैन।
मान्दिनु परेन। गणतन्त्र भनेको के हो देख्नु भएन? आजु राणा कृषकको छोरी, यही त हो नि गणतन्त्र भनेको। मान्नुहोस् अब तपाईँ, होइन? खानै ठुलो भाग अब आजु राणा कृषकको छोरी भयो, अब अनुदान पनि उनले नै खान्छन् अब कृषकको अनुदान, होइन? ढिकी चलाएर त देखाइसक्नु भएको छ डङरङ डङरङ गरेर सामाजिक सञ्जाल भिडियो हालेर, हो किन भन्नुहोस् त? हो, त्यस कारणले गर्दाखेरि अब यो छ क्या परिस्थिति। अब ऊ चाहिँ उता विनोद चौधरी कृषक अकबरी खुर्सानी लाउनु भएको छ, हेर्नुहोस् त्यत्रो कृषक नभएर सुख पाउँछ हामीले भन्नै पर्छ बाध्य भएर। हेर्नुहोस्, हेलिकप्टरबाट अकबरे खुर्सानी घुम्न उनी माथि आकाश आकाशै घुमे पनि उनी कृषकै हुन् क्या, खेती लगाइसके पछाडि।
हजुर।
हो, यस्तो व्यवस्था ल्याएर त के गर्छ हौ हेर्नुहोस् न, होइन? गणतन्त्र लोकतन्त्र यी सबै कुराहरू सबै चाहिँ तपाईँ सफाचट हुन्छ, होइन? भने अहिले एयरपोर्टमा हेर्नु त, एकचोटि रिपोर्ट बनाउनु जानु पऱ्यो कि हामी एयरपोर्टमा त्यो मध्यरातमा त्यो रुवाई बिदाई पर्खाइको क्या, हेर्नुहोस् त, एक थरीको चाहिँ बिदाई छ, बिदाईमा रोएका छन्, लडीबुडी गरेका छन्, अर्को चाहिँ पर्खाइमा छ, कोही आउँदैछ, अहिले पनि जाँदैछ उसलाई, हेर्नुहोस् त, अन्तर्वार्ता दिँदै दिए पनि दिनको 3300 जरले, हेर्नुहोस्। अनि हामी के देख्छौँ भन्दा एउटा नेता चाहिँ मृत्यु हुँदाखेरि देख्छौँ, अहिले पनि त 7वटा लास त आइरहेछ त, जसले देशलाई कर तिर्छ, हेर्नुहोस्, रेमिट्यान्स पठाउँछ, यी नेताको भुँडी पाल्छ, हेर्नुहोस्, बुढी पाल्छ छोराछोरीलाई, त्यही पैसाले विदेश पठाउन चाहिँ उनीहरूले चाहिँ सहयोग गरिरहेछन्। तिनी पनिको लास आइरहेछ नि, अहिले पनि कफनमै आइरहेछ, हेर्नुहोस्, कति दिनको सडेर आएछ झन्, हेर्नुहोस् कुहिएर, तर त्यसको त हिसाब छैन। तर हामी खालि के भन्छौँ, नेता नेता
आजै लेखक तथा अब पत्रकार राजेन्द्र पराजुलीको पनि निधन भएको रहेछ।
हो, अरू धेरैका निधन भएको छ अझै, होइन? होइन, त्यही हस्पिटलमा पनि, टिचिङ हस्पिटलमा पनि त हिजो राति 1:30 बजेकै समयमा अरू 5-7 जना 8-10 जनाको त मृत्यु भयो होला, हेर्नुहोस्। अरूको मृत्युले त कसैलाई छुँदैन, छुन्छ त त्यही 3जना
होइन, त्यो त अब समाजमा योगदान दिएका केही व्यक्तिहरूको पाटो
होइन। भनौँ न, राज्यको नागरिक पनि दुई, पहिलो दर्जा दोस्रो दर्जा भन्ने हुन्छ र सबै मर्दाखेरि सबै रुन पर्ने हो नि त, होइन र त्यो परिस्थिति? तर खै त भएको त्यो कुरा। नेतै मर्दाखेरि चाहिँ सामाजिक सञ्जाल पनि छाप्नु पर्ने, यी सबै कुरा हुनुपर्ने किन? यो प्रश्न पनि छ क्या, हेर्नुहोस् है। किन भन्दा हामीले मानवीयताको हिसाबले संवेदना त अर्पण गरिहाल्यौँ, श्रद्धाञ्जली पनि दियौँ, तर यो पाटोलाई नि हेर्नु न, तपाईँ हेर्नु, अस्तिको घटना भन्छु, झापामा बुढी चाहिँ त श्रीमती क्यान्सर पीडित रहेछन्, उनलाई उपचार गर्ने खर्च नभएर श्रीमान श्रीमतीले बिसाएर मरे देख्नु भएन हिजो अस्ति, श्रीमान श्रीमतीकै एउटै चाहिँ चिता, होइन?
यो एउटा पाटोमा नि अब हजुर हजुर
सर्लाहीमा लघुवित्तको चाहिँ ऋण तिर्न नसकेर श्रीमान श्रीमती नै चाहिँ आँपको रूपमा झुन्डेर मरे होइन अस्ति, हिजो छाडे अस्तिको दिनको कुरा। तर त्यो त केही बनेन नि त, जनताको मराइले त त्यो कुकुर बिरालोको मराइ भयो नि, होइन? कसैलाई छोएन नि, हो थिएन। त्यो मृत्यु चाहिँ मान्छेपछि फरक हुनु हुँदैन। के भने अब थियो हिजो हामीले श्रद्धा गर्ने नेताहरू पनि थियो, बीपी थिए, अहिले पनि चाहिँ नाटक चलिरहेछ मदन भण्डारी र बीपीको सन्दर्भमा। हेर्नुहोस् त, अस्ति सुवास नेम्बाङै आँसु झारिरहनु भएको थियो त्यो कार्यक्रममा, हेर्नुहोस्, जब मदन भण्डारीको भूमिका निर्वाह गरेको एउटा पात्रले के भन्दै थियो भन्दा, मेरो आफ्नै श्रीमती दुई दुईपल्ट राष्ट्रपति हुँदा समेत मेरो हत्यारा पत्ता लागेन भन्दाखेरि उहाँ रुनु भएको छ, आँसु झार्नु भएको छ सुवास नेम्बाङले। तपाईँले त्यो भिडियो हेर्नुहोस्, होइन? गोकुल बास्कोटाहरू स्तब्ध भएको छन्, गोकुल बास्कोटा नै छन्, हेर्नुहोस्, र अरू नेता सबैले उहाँहरूतिर हेर्नु भएको छ। श्रीमती राष्ट्रपति हुँदा पनि र पार्टीकै नेता प्रधानमन्त्री हुँदा पनि, फेरि 42-42 महिना श्रीमती 9-9 वर्ष राष्ट्रपति हुँदा पनि हत्यारा के त पत्ता लागेन त मदन भण्डारीको। के भने त्यहाँ भनिएको छ, के भने त्यसलाई मृत्यु भनिदेऊ, हत्या नभन कहिले पनि, हत्या भने पत्ता लगाऊ नि त, किन पत्ता लगाएनौ भनेको छ क्या त्यहाँ प्रश्न। हेर्नु त, मन छुँदैन त्यो प्रश्नले। तर मदन भण्डारी त साझा छन् नि आज देशका सम्पूर्ण सबै दलका नेताले मान्छन् नि मदन भण्डारीलाई, चन्द्र भण्डारीहरूले नाम लिन्छन्, अरू भरे नेपाली काङ्ग्रेसका नेताहरूले नाम लिन्छन्, हेर्नुहोस्, होइन, मधेसवादी दलका नेताहरूले नाम लिन्छन्, राप्रपाले नाम लिन्छ मदन भण्डारीको, हेर्नुहोस्, सबैले लिन्छन् नि त। तर सबैले लिनु सक्ने किन नभएको त? अहिले किन बायस भयो, होइन? एउटा मृत्युमा पनि मान्छे किन बायस हुन थाल्यो त? कतिपय राजावादीहरूको स्ट्याटस हेर्नु भएन तपाईँले आज, मृत्युमा त्यस्तो स्ट्याटस लेख्न सक्ने त, ओहो हो, हेर्नुहोस् त, मान्छे मरेको हो नि एउटा, फेरि अझै हो नि, त्यस्तो किसिमको स्ट्याटस लेख्न भ्याइसक्यो। हेर्नुहोस्, कतिपय डिलर पनि हान्न थालिसक्यो, हेर्नुहोस् है। त्यो पनि हुनु भएन क्या, यो अति पनि हुन भएन। तर हामी चाहिँ ब्यालेन्समा कमसेकम मृत्युमा यो त जन्म चाहिँ तपाईँ त्यो जिउँदाको जन्ती मर्दाको मलामी भने त्यसै हो र भने हामी जिउँदा जस्तै झगडा पऱ्यो भने जनता जान्छौँ, हेर्नुहोस्, जति चाहिँ शत्रु भए पनि छिमेकी मर्दा मलामी जान्छौँ। हेर्नुहोस्, त्यो त हाम्रो परम्परा छ। वसुधैव कुटुम्बकम, यो सबै हाम्रो चाहिँ संस्कार हो क्या। तर हामीले संस्कार र संस्कृति नै सिद्ध्यायो। अनि सबै सिद्ध्याउँदै सिद्ध्याउँदै यो अवस्थामा ल्याउने यिनै नेता, अनि यिनै नेतामाथि मान्छेको कहाँ सम्मान हुन्छ त नि। त्यही भएर खुकुरी प्रहार हुन थाल्यो, कसैले जुत्ता भन्न थाले, कसैले के भन्न थाले, कसैले के भन्न थाले। मलाई त के लाग्छ भने यो स्थिति, यही स्थिति क्या, यही भयावहको स्थिति रहिरहने हो भने 84 सालको निर्वाचनमा यिनीहरूको जमानत पनि जोगिँदैन, यिनीहरूको गर्दन पनि जोगिँदैन क्या, गर्दन पनि। काठमाडौँमा हान्न थालिसके पछाडि गाउँमा यिनीहरू भोट पाउन जान सक्छन् यही स्थितिले? अनि मान्छेले बिस्तारै बुझ्दै गएनन्, नेतालाई यो देशप्रति विश्वास छैन र छोरालाई विदेश पठाउन थालिसकेपछि अनि जनताको छोरीछोरीलाई चाहिँ भोटर बनाएर मात्रै यहाँ खुम्चाएर राख्ने, अनि आक्रोश हुँदैन, अनि हान्दैनन्। हो, 84को निर्वाचनको नतिजा अझै चाहिँ खराब हुनसक्छ।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।